तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
आउनु पाउनु भएन है, त्यसको लागि सरी। तर यस आयुषलाई चाहिँ मिस गरिरहेको छु, किनभने फिल्मको कुरा हुन्थ्यो धेरै नै होइन, क्यारेक्टरको कुरा अझै अझै राम्रोसँग खुल्थ्यो। अनि उसको क्यारेक्टरको नाम चाहिँ निर्वाण छ, मेरो चाहिँ सानिया। सो निर्वाण र सानिया चाहिँ दुईजना एकदम अपोजिट। सानो मनमा चाहिँ मेरो कागजपत्र ब्रेकअपभन्दा धेरै नै भिन्न क्यारेक्टर छ। यसमा को लागि चाहिँ मलाई एकदम गाह्रो पनि भएको थियो, किनभने कति कुरामा चाहिँ मैले आफूलाई नै कन्ट्रोल गर्नुपर्ने थियो। जस्तो सानियाको क्यारेक्टर चाहिँ एकदम काम छ, क्वाइट छ, धेरै बोल्दैन, धेरै मान्छेसँग घुलमिल हुन सक्दैन। अनि जुन चाहिँ मेरो ब्रेकअपको क्यारेक्टरबाट एकदमै धेरै भास्ट डिफ्रेन्स छ, त्यसमा अलिकति स्ट्रङ क्यारेक्टर छ, आउट गोइङ छ होइन। मागै डिफ्रेन्ट थियो होइन, उसँग म धेरै नै कम्फर्टेबल हुनुपर्ने थियो because of the scenes and all. अनि आयुषसँग पनि एउटा मोर केमिस्ट्री देखाउनु पर्ने थियो, ब्रेकअपमा त्यति केमिस्ट्री हाम्रो छैन होइन। यसमा चाहिँ more we are madly in love with each other, तर त्यो अनुहारले मात्र आँखाले मात्र कसरी देखाउने भन्ने छ, त्यो it was very challenging सानो मनमा चाहिँ।
यस्तो जाडोमा पनि यस्तो मजाले गरिराख्नु भएको थियो क्या। अब किनभने उहाँको मात्रै नभएर ब्याकग्राउन्डको पनि मिलाउनु पर्थ्यो होइन, सर्ट्सहरू वाइडदेखि क्लोजदेखि हरेकमा लिइराख्नु भएको थियो।
बिहाइन्ड the scene उसलाई सोध्नु, उसलाई यिनीहरूले धेरै रमाइलो गर्छ।
मलाई आयो। अब बिहाइन्ड the cinema चाहिँ अब ट्रेलरमा पनि देख्नुभएको छ होइन, शिल्पा र आयुषको क्यारेक्टर छ, अनि त्यहाँ म पनि छु। अनि हाम्रो त्यहाँ ट्रेलरमा पनि एउटा इन्टेन्स सिन छ नि त आयुष र मेरो, मैले पुस गरेर उसलाई मजाको भनेको छु। सो त्यो नै हुनसक्छ, हेर्नुहोस्।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ, दुईजना कलाकारसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। सानो मन नेपाली कथानक चलचित्र सानो मन, तपाईँलाई थाहा छ असार 27 गतेबाट यो चलचित्र अल नेपाल रिलिज हुन लागिराखेको छ र यसैको प्रमोसनको लागि दुईजना कलाकार चितवन आउनु भएको छ र यो बिचमा हामीले उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। हामीसँग हुनुहुन्छ कलाकार सक्षम सुवेदी, त्यसै गरी नायिका हुनुहुन्छ, ब्युटिफुल नायिका हुनुहुन्छ शिल्पा मास्के। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ फिल्म पार्टीमा।
Thank you so much, thank you so much.
शिल्पाजी, चितवन बेला बेलामा आइरहनुहुन्छ है, सिनेमा लिएर बेला बेलामा आइरहनुहुन्छ, आउने मेसो परिरहन्छ होइन?
हजुर हजुर, आइरहन्छ। हजुर हजुर
कस्तो लाग्छ चितवन, समग्र चितवन कस्तो लाग्छ, यहाँको बासिन्दाहरू कस्तो लाग्छ, यहाँको मिडियाका साथीहरू कस्तो लाग्छ समग्र?
हजुर हजुर, म त एकदम रमाइलो लाग्छ। चितवन भन्ने बित्तिकै मेरो एकदम वान अफ the favourite ठाउँ हो होइन आउनुको लागि। यहाँको मलाई तास एकदम मिठो लाग्छ।
भनेपछि स्पेसल्ली चितवन आउँदाखेरि तपाईँले तास बढी खानुहुन्छ होइन?
हजुर, तास खान्छु म धेरै यहाँको। अनि यहाँको हस्पिटालिटी एकदम मनपर्छ मलाई होइन।
त्यहाँ के
अब अलिक घुम्ने टाइम भएको भए चाहिँ मलाई यहाँको सफारी राइडहरू एकदम मनपर्छ, तर हामी एक दिनको लागि आउँछौँ फर प्रमोसन्सको लागि, त्यति टाइम पनि पाउँदैन। र यो छोटो टाइममा जति सक्दो हजुरहरूसँग इन्टरेक्ट गर्न पाओस्, एक दुईवटा ठाउँमा पनि जान पाओस् भन्ने हामी ट्राई चाहिँ गर्छौँ।
भनेपछि तपाईँ चितवन आउने बित्तिकै यहाँको तास एकदम चाख्नुहुन्छ होइन?
हजुर, एकदम मिठो लाग्छ।
कहिले आउनुभएको ठ्याक्कै चितवन? आज
आज अघि भर्खर हामी ल्यान्ड गरेको 11:30 बजी।
काठमाडौँबाट ल्यान्ड गर्नुभयो।
हजुर, अहिले 1 बजे। आज खाना जानु पाएको छैन हामी।
यो अब भ्याइनु पनि होला किनकि भर्खर मात्र प्रेस मिट सम्पन्न भयो र अब पोखरामा पनि जान छ होइन?
हजुर हजुर, प्रेस मिट सम्पन्न भयो। हजुर हजुर हजुर
ओके सक्षमजी, तपाईँको फर्स्ट फिल्म हो कि के हो, अलिकति तपाईँको ब्याकग्राउन्ड थोरै जानकारी गराइदिनुहोस्।
हजुर यो मेरो डेब्यु फिल्म हो होइन, सानो मन। योभन्दा अगाडि चाहिँ म हस्पिटल म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्ट हो होइन। त्यसपछि पहिलेदेखि नै प्यासन थियो एक्टिङमा, अनि एउटा राम्रो सिचुएसन आयो लगभग 3 वर्ष अगाडि हो कि मैले ब्ल्याक पेपर स्टुडियोजबाट चाहिँ मेथड एक्टिङको कोर्स लिएर प्र्याक्टिकल्ली इन्भल्भ हुन पाएँ र त्यो सिलसिलामै अब सानो मनको मुभीको लागि चाहिँ हाम्रो डिरेक्टर सुयोग गुरुङ दाबाट चाहिँ मलाई अफर आयो र स्टोरी वाइज र आफ्नो पर्सनल क्यारेक्टर वाइज चाहिँ एकदम राम्रो मिठो रोल भएकोले चाहिँ मैले एक्सेप्ट गरेँ र फर्चुनेटली म यहाँ छु, एकदम खुसी लागिरहेको छ।
ठिक छ, welcome, तपाईँलाई चाहिँ एकदम स्वागत छ सिने उद्योगमा होइन, सिनेमा लाइनमा होइन।
Thank you, thank you.
ओके शिल्पाजी, भनौँ न तपाईँ टक्क लाएर त्यो प्रेस मिटमा आउनुभन्दा अगाडि आयुष्मान पनि आउने कुराकानी थियो होइन, आयुष्मान सरी आयुष्मानजी पनि आउने कुराकानी थियो होइन, तर आयुष्मान नहुँदाको त्यो अलिकति एक्लोपन होइन, योभन्दा अगाडि ब्रेकअपमा पनि तपाईँहरू आउनु भएको थियो होइन, इन्टरभ्युज हामी सँगै गरेका थियौँ होइन, त्यस्तो कि त्यस्तो फिल भयो भएन, कति सम्झिनु भएको छ आज यसरी प्रेस मिट सम्पन्न भइरहँदा होइन, आयुषजीलाई चाहिँ कति सम्झिनु भएको छ?
हजुर, होइन, आयुष्मान सर। हजुर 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 हजुर। हजुर। अभियसली एज अ को एक्टर सम्झिन त, किनभने उसको र मेरो क्यारेक्टर एकदम स्ट्रङ क्यारेक्टर हो फिल्ममा, अनि दुईजनाको इन्टरेक्सन भएको भए अझै रमाइलो हुन्थ्यो जस्तो लाग्छ। तर अब उहाँको स्वास्थ्यको कारणले आउनु पाउनु भएन है, त्यसको लागि सरी। तर यस आयुषलाई चाहिँ मिस गरिरहेको छु, किनभने फिल्मको कुरा हुन्थ्यो धेरै नै होइन, क्यारेक्टरको कुरा अझै अझै राम्रोसँग खुल्थ्यो। अनि उसको क्यारेक्टरको नाम चाहिँ निर्वाण छ, मेरो चाहिँ सानिया। सो निर्वाण र सानिया चाहिँ दुईजना एकदम अपोजिट क्यारेक्टर छ। म चाहिँ अलिकति साई, बाहिर घुलमिल नहुने, साथीहरू धेरै नभएको अनि निर्वाण चाहिँ मोर बाहिर आउट गोइङ, उसको धेरै साथीभाइ छ, उसलाई एकदम फन लभिङ क्यारेक्टर छ। त्यो दुईजनाको बिचको जर्नी हो सानो मन। सो यो कारणले चाहिँ I think Ayush भएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो जस्तो लाग्छ।
अझै रमाइलो हुन्थ्यो होइन, अझै मजा हुन्थ्यो नि त होइन?
हजुर हजुर, अझै मजा आउँथ्यो। हजुर
ठिक छ, ओके। अब यसमा तपाईँको क्यारेक्टर के हो?
यसमा चाहिँ म सुवर्ण नाम गरेको क्यारेक्टर प्ले गर्दैछु।
सक्षमले सुवर्ण।
हजुर। अनि क्यारेक्टर वाइज चाहिँ म निर्वाण, जो आयुष्मानले खेल्दै हुनुहुन्छ, उहाँको बच्चैदेखिको बेस्ट फ्रेन्डको खेल्दैछु। र मुभीमा चाहिँ हजुरहरूले एउटा फ्रेन्डसिपको, हुन त यो लभ स्टोरी भनेर हामीले आइरहेको छ होइन, तर लभलाई पनि यो मुभीमा कन्फाइन गरेको छैन क्या, just like main lead hero हिरोइनकोमा मात्रै कन्फाइन नगरेर चाहिँ एज अ ओभरअल डेफिनेसन दिएको छ। त्यसमा चाहिँ एउटा साथीको बन्डको, हामी सबैको साथी छ होइन, मोस्ट प्रोबेबली होपफुली सबैजनाको एउटा मिल्नेदेखि बच्चैदेखिको जसले चाहिँ एभ्री सिङ्गल डिटेल्सहरू हामी सेयर गर्छ। सो त्यसलाई एउटा राम्रो एसेन्समा लिएर चाहिँ यहाँ प्रेजेन्ट गरिएको छ होइन। लाइफमा दुईजना साथीहरूमा बन्डिङको, उतार चढावको, एउटा सपोर्टको होइन, अनि पछि एउटा प्रोत्साहन गर्ने, हौसला गर्ने र कतिवटा डिफ्रेन्ट सिचुएसनमा पनि कति यो स्पेसली केटाहरूकोमा दबाएर राखेर पनि धेरै देखाइन्न, तर त्यहाँ माया छ। हो, त्यो डेफिनेसनलाई चाहिँ यहाँ देखाइएको छ होइन, र खुसी लागेको छ।
एकदम एकदम राम्रो होइन। जस्तो शिल्पाजी, जस्तो दुईवटा सिनेमा तपाईँको आइसकेको छ होइन, जस्तो दुईवटा चलचित्रमा त्यो गरेको क्यारेक्टर र यसमा चाहिँ तपाईँको क्यारेक्टरमा के फरक छ होइन, अलिकति बढी के दिन खोज्नु भएको छ होइन?
हजुर हजुर
दर्शकले यहाँको सिनेमा चल्दाखेरि, हलहरूमा चल्दाखेरि चाहिँ अलिकति के के अपेक्षा गरेर आउन सक्नुहुन्छ? अलिकति तपाईँका फ्यानहरू हुनुहुन्छ नि त धेरै होइन, उहाँले चाहिँ तपाईँले कस्तो किसिमको अहिले चाहिँ एन्सर दिनुहुन्छ विशेष तपाईँको क्यारेक्टर लिएर यो सानो मनमा?
हजुर। सानो मनमा चाहिँ मेरो कागजपत्र ब्रेकअपभन्दा धेरै नै भिन्न क्यारेक्टर छ। यसमा को लागि चाहिँ मलाई एकदम गाह्रो पनि भएको थियो, किनभने कति कुरामा चाहिँ मैले आफूलाई नै कन्ट्रोल गर्नुपर्ने थियो। जस्तो सानीको क्यारेक्टर चाहिँ एकदम काम छ, क्वाइट छ, धेरै बोल्दैन, धेरै मान्छेसँग घुलमिल हुन सक्दैन। अनि जुन चाहिँ मेरो ब्रेकअपको क्यारेक्टरबाट एकदमै धेरै भास्ट डिफ्रेन्स छ, त्यसमा अलिकति स्ट्रङ क्यारेक्टर छ, आउट गोइङ छ होइन, उसले कसैले भनेको सुन्दैन। सिमिलरली कागजपत्रमा पनि त्यस्तै थियो, मेरो अलिकति ढिटै थियो, कन्फिडेन्टै थियो, उसलाई एउटा एम्बिसियस केटी थियो। यसमा चाहिँ सानियालाई चाहिँ अलिकति पुस चाहिन्छ, उसलाई जे काम गर्नको लागि भने पनि उसलाई कसैको हेल्प चाहिरहेको हुन्छ। सो त्यो गर्न चाहिँ मलाई अलिक गाह्रो भयो, किनभने म आफू पनि एक्लै आफै गरेको मान्छे हो होइन, अब अलिकति मेहनती नै छु। सो त्यो कारणले चाहिँ अलिकति ब्याक चाहिँ छ सानिया, तर त्यसको मतलब यो होइन कि सानिया चाहिँ अलिकति विक चाहिँ छैन, उसको त्यो क्यारेक्टर जर्नी छ, ऊ कसरी स्टार्ट हुन्छ र लास्टमा कसरी एन्डअप हुन्छ त्यसको बारेमा छ। र त्यसमा निर्वाणको कतिको इम्पोर्टेन्स छ, सुवर्णको कतिको इम्पोर्टेन्स छ होइन, त्यो छ। सो डेफिनेटली मलाई अडियन्सहरूले चाहिँ एकदम डिफ्रेन्ट लुकमा देख्नुहुन्छ, डिफ्रेन्ट क्यारेक्टरमा देख्नुहुन्छ यसमा पनि। So hopefully they will like it this time as well.
जस्तो आयुषजीसँग तपाईँको यो दोस्रो चलचित्र हो होइन, ब्रेकअपमा तपाईँहरूले एकचोटि स्क्रिन सेयर गरिसक्नु भएको छ।
हजुर हजुर। अनि त्यो आशिषसँग, उसको भाइसँग, हजुर, आयुषसँग।
ए आशिषसँग, सरी आयुषसँग होइन, जस्तो उहाँसँग काम गर्दा र यहाँ उहाँ के अरे आयुषसँग काम गर्दाको अलिकति के छ डिफ्रेन्स चाहिँ के पाउनुभयो तपाईँले?
हजुर। डिफ्रेन्स त हामीले एभ्री एक्टरमा डिफ्रेन्ट पाउँछ, किनभने उनीहरू दाजुभाइ भन्दैमा एउटै खाले मान्छे होइन, उहाँहरू आफै पनि डिफ्रेन्ट हुनुहुन्छ, क्यारेक्टरै डिफ्रेन्ट हुनुहुन्छ, इन्डिभिजुअली डिफ्रेन्ट हुनुहुन्छ। सो आशिषसँग काम गर्दा पनि अब त्यो स्क्रिप्टको मागै डिफ्रेन्ट थियो होइन, उसँग म धेरै नै कम्फर्टेबल हुनुपर्ने थियो because of the scenes and all. अनि आयुषसँग पनि एउटा मोर केमिस्ट्री देखाउनु पर्ने थियो, ब्रेकअपमा त्यति केमिस्ट्री हाम्रो छैन होइन, यसमा चाहिँ more we are madly in love with each other, तर त्यो अनुहारले मात्र आँखाले मात्र कसरी देखाउने भन्छ, त्यो it was very challenging सानो मनमा चाहिँ होइन। सो दुईजनासँगै काम गर्नु चाहिँ कोअर्डिनेसन चाहिँ राम्रो छ भनौँ न। जस मैले एउटा भन्यो भने ऊ रियाक्सन ठक्क आइहाल्छ, त्योभन्दा हामीलाई काम गर्नु एकदम सजिलो हुन्छ न, एक्सप्लेन गरिरहनुपर्छ, म यस्तो गर्छु तिमी यस्तो गर्छौ है भन्ने खाले चाहिँ भएन, जस्ट फटफटफट एक दुई सिनमै भइहाल्थ्यो।
जस्तो आयुषजीलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ होइन?
हजुर हजुर
जस्तो आशिरजीसँग पनि तपाईँले काम गरिसक्नु भएको छ र आयुषजीसँग चाहिँ तपाईँले अहिले आएर काम गर्नु भएको छैन।
हजुर हजुर
अलिकति बढी बन्डिङ चाहिँ आशिरमानजीसँग हो कि आयुषजीसँग चाहिँ तपाईँको अलिकति बढी मिले जस्तो लाग्छ आफूलाई, त्यो फिल हुन्छ नि त, त्यो कसरी रियालिज कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर। अब पर्सनल्ली भन्नुभएको होला हजुरले होइन?
हजुर, पर्सनल रूपमा।
पर्सनली चाहिँ I think म आशिषसँग अलिकति मिल्छु जस्तो लाग्छ, किनभने हाम्रो सुटिङ पिरियड लामो थियो, 1 इयर जतिको हाम्रो ब्रेकअपको सुटिङै लामो थियो। अनि उसलाई लाइक त्यो क्यारेक्टरिस्टिक्स चाहिँ I think आशिषसँग चाहिँ म अलिकति घुलमिल भएको थिएँ। अनि हाम्रो कम्फर्ट लेभल पनि धेरै भइसकेको थियो। अब बाहिर सिडनीमा हाम्रो 3 हप्ता सुटिङ थियो, सो एउटा फ्यामिली जस्तो भइसकेको थियो। सो I think आशिषसँग चाहिँ अहिले भेट्दाखेरि पनि हामी के छ ब्रो भन्ने खाले छ। सो it's kind of रमाइलो रमाइलो रिलेसन छ। सो आशिषसँग चाहिँ पर्सनली चाहिँ I more आशिषसँग धेरै नै काम गरेको कारणले उसँग धेरै लगाव छ। तर साथसाथै आयुष पनि एकदम राम्रो साथी हो मेरो होइन। उसलाई मैले चिनेकै 5 वर्ष भइसक्यो अनि मोडलिङको फेजदेखि चिनेको भएर I think आयुषसँग पनि उति नै कम्फर्टेबल छु।
ओके, ठिक छ। अब यही सिनेमाकै कुराकानी गरौँ, सानो मनको होइन। उहाँ चाहिँ हुनुहुन्छ होइन, तपाईँकै भनौँ न यसो सँगै काम गर्नुभएको छ होइन, एज अ क्यारेक्टरमा चाहिँ यहाँहरूको चाहिँ कतिको जोइन्ट सिन कतिको छ होइन, र उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? उहाँ अब सिनेमामा आउनु भएको छ, उहाँको फर्स्ट फिल्म होइन, कस्तो छ उहाँको भविष्य?
हजुर हजुर।
तपाईँलाई चाहिँ अलिकति थोरै उहाँको काम गर्ने तरिका कस्तो छ, एक्टिङ कस्तो छ, पर्सनली रूपमा चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँको एक्टिङ?
सक्षम, मैले फर्स्ट टाइम सक्षमलाई भेट्दाखेरि चाहिँ सक्षममा चाहिँ I think he is very curious guy भन्नुपर्छ होइन। उसलाई त्यो यो कसरी गर्ने शिल्पा, यो कसरी गर्ने उसले पहिल्यैदेखि सोधिरहेको हुन्छ क्या। अनि which is very good thing, किनभने कतिजना पनि आउनुहुन्छ होइन, ए भइहाल्छ नि, अलिकति ग्रान्टेड लिने बहाना हुन्छ होइन। तर सक्षम चाहिँ is very hard working होइन। उसलाई यो कसरी भयो, यो कसरी गर्ने भनेर त्यो क्युरियोसिटी हुन्छ नि, त्यो क्युरियोसिटी हुँदा उसले काम पनि राम्रो दिन्छ क्या। अनि मेहनती पनि एकदम मेहनती छ उसले। कति त्यो हुन्छ नि एउटा सिनको लागि उसले पहिलादेखि नै हामीले वर्कसपमा पनि यो कसरी गर्ने के गर्ने, हाम्रो I think धेरै सिन त छैन होला सँगै, एकदम उसको आशिषसँग ए आयुषसँग धेरै सिन छ। अनि तर एक दुईवटा सिनमा चाहिँ we did quite well भन्नुपर्छ। अनि is very hard working guy. अनि भविष्यमा I think we need actors like him in the industry.
जस्तो अब अलिकति थोरै रमाइलो कुराकानी गरौँ होइन, उहाँसँग जोइन भएको कुनै पनि सिनहरू होइन अथवा कुनै पनि डायलगहरू होइन, त्यो अलिकति थोरै यहाँ सेयर गर्न मिल्छ? थोरै अलिकति जस्ट रमाइलोको लागि यो भिडियो हेरिरहँदाखेरि होइन, अब अलिकति एक्टिङ गर्दै पनि हुन्थ्यो होला, उहाँको एक्टिङ त अहिलेसम्म देख्नु भएको छैन नि होइन, थोरै अलिकति यो मजाको लागि रमाइलोको लागि क्या अलिक जोइन उहाँसँग कुनै जोइन सिनहरू त्यस्तो कुनै छ?
कुन चाहिँ सिन गर्न सक्छौँ?
अब अनेस्टली भन्दाखेरि चाहिँ एउटा एकदम टर्निङ पोइन्टवाला सिन छ होइन हाम्रो। एज शिल्पाले भनिसक्नुभयो कि मेरो चाहिँ निर्वाण एज अ फ्रेन्ड, सुवर्ण निर्वाणको दोस्ती त्यहाँ देखाइएको छ होइन। र शिल्पासँग धेरै सिन त छैन, बट then इम्पोर्टेन्ट सिनहरू भन त्यो गऱ्यो भने चाहिँ फेरि अलिकति अप्ठ्यारै पर्ला भन्ने हो।
तर एकदम important scene चाहिँ जुन चाहिँ हामीले यहाँ गर्न मिल्दैन, अलिकति अप्ठ्यारै हुन्छ। हजुर,
तर सिन गर्दाखेरि शिल्पाले मलाई धेरै कम्फोर्टेबल बनाउनु भयो होइन, किनभने त्यो एउटा इन्टेन्स सिनै थियो, क्लाइम्याक्सकै सिन भनौँ होइन। त्यसमा चाहिँ अब नयाँ भएर अलिकति सिनको इम्पोर्टेन्सले पनि एकदमै गाह्रो भएको थियो।
आफूलाई पनि त्यो प्रेसर हुन्छ नि त, मैले नराम्रो गर्ला कि, मैले गर्दा धेरै टेक हुन्छ कि, I understand that pressure.
एन्ड हजुर प्रेसर, हजुर हजुर,
So
अनि एकदमै कम्फर्टेबल जोनमा हामी गएको थियौँ र एकदम हँसी मजाक पनि भएको थियो होइन। अब सिन बाहेक त, सरी, सिन बाहेक त ओभरअल धेरै नै रमाइलो गरियो होइन।
जस्तो तपाईँलाई चाहिँ भनौँ न सक्छु, तपाईँलाई विशेष त हाम्रो शिल्पाजीको होइन अलिकति बढी राम्रो पक्ष चाहिँ कुन लाग्छ? अब काम गरिसक्नु भएको छ सिनेमामा होइन, अब भनौँ न यो चाहिँ है शिल्पाजीको एकदम बेस्ट लाग्छ मलाई, एकदम मनपर्छ भन्ने चाहिँ के के छ?
मलाई शिल्पाले फर्स्ट दिनै एकदम इम्प्रेस गराउनु भएको थियो होइन।
कसरी कसरी?
फर्स्ट दिनमा चाहिँ हाम्रो क्लाइम्याक्स सङको सुट थियो होइन, and that took around 23 hours, लगभग 24 आवर्सै भनौँ होइन। 24 घन्टामा जाडोको महिना थियो डिसेम्बरमा होइन, र हामी यत्रो बाक्लो बाक्लो ज्याकेट लगाएर पनि हामी कामिरहेको थियौँ होइन, चिया कहिले आउँछ भनेर हामी खोजिरहेका थियौँ। बट then त्यो सिनमा शिल्पाले चाहिँ एउटा स्याटन गाउन होइन, त्यो त्यति पातलो यस्तो जाडोमा पनि यस्तो मजाले गरिराख्नु भएको थियो क्या। अब किनभने उहाँको मात्रै नभएर ब्याकग्राउन्डको पनि मिलाउनु पर्थ्यो होइन, सर्ट्सहरू वाइडदेखि क्लोजदेखि हरेकमा लिइराख्नु भएको थियो। अनि त्यो अनुहारमा हेर्दाखेरि त्यति जाडो त्यो कहिले पनि फिल भएन क्या। अनि म अहिले पनि भन्छु कि लाइक त्यो फर्स्ट दिनदेखि ओ के हिरोइन हुन गाह्रो छैन।
त्यो दिनदेखि चाहिँ तपाईँले चाहिँ एकदम तपाईँ चाहिँ शिल्पाप्रति चाहिँ एकदम इम्प्रेस हुनुभयो होइन, शिल्पालाई चाहिँ एकदम बढी मिस गर्नुभयो, सम्झिनु भयो होइन?
हजुर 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 अनेस्ट, हजुर हजुर,
हजुर
ठिक छ। जस्तो तपाईँको प्रायः सिनेमाहरू चाहिँ अलिकति भनौँ न ब्रेकअप पनि भयो होइन, अहिले यो आएर पनि बाहिर सुट भइराखेको छ कि होइन, खासमा यो के हो, बाहिर बढी सुट हुने कारण तपाईँले नै अलिकति ल गरौँ न त प्रड्युसरलाई डाइरेक्टरलाई बाहिर सुट गर्दाखेरिको तपाईँको केही सुझावहरू त्यहाँ हुन्छ कि या अटोमेटिकली निर्माता निर्देशकले नै लोकेसन पहिल्यै फिक्स भएको हुन्छ, खास के भन्ने थोरै?
हजुर हजुर हजुर। यो लोकेसन चाहिँ पहिल्यै फिक्स भएको हुन्छ। अनि I think यो मुभी मात्र नभएर अहिलेको ट्रेन्डै छ बाहिर सुटिङ गर्ने, एउटा गीतको लागि पनि हामी बाहिर गइरहेको हुन्छौँ होइन, धेरै नभए पनि मुस्ताङ मनाङ त गइरहेको हुन्छ। सो that's a trend भनौँ न त्यो। I think next मुभीमा पनि त्यो काहीँ न काहीँ बाहिर जाने सिन चाहिँ हुन्छ होइन, त्यो प्रडक्सनमा पनि डिपेन्ड हुन्छ अब कति चाहिँ हामी गर्न खोज्छौँ। अब स्टोरीले मागेछ भने चाहिँ we definitely go. अनि सानो मनमा पनि स्टोरीले नै मागेको थियो बाहिर जाने, हामी यत्तिकै बाहिर गीत मात्रै सुट गर्न गएको होइन, स्टोरीमै छ। र ब्रेकअपमा पनि स्टोरीमै थियो। अनि कागजपत्रमा चाहिँ थिएन, म जानु चाहिँ ट्राई गरेँ तर जानु चाहिँ पाइनँ फिल्ममा।
जस्तो अब यो छ नि यो सानो मनमा होइन, शिल्पाजीले चाहिँ हाम्रा दर्शक महानुभावहरूलाई चाहिँ अलिकति रमाइलो हुन्छ नि त, अलिकति त्यो मसला के जस्तो ब्रेकअपमा तपाईँ र आशिरजीको त्यो किस सिनले अलिकति बढी चर्चा पाएको थियो होइन, एक किसिमले चाहिँ सिने बजारमा भनौँ न अलिकति गसिपको विषय बनिराखेको थियो होइन, र यो न्युजको टाइटल पनि बनिराखेको थियो।
हजुर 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 हजुर
जस्तो अब यसमा चाहिँ के छ यो भित्र अहिले ट्रेलरहरूमा चाहिँ खासै हामीले देख्न पाउँदैनौँ होइन, त्यो भित्र चाहिँ केही लुकाइएका कुराहरू हुन्छ नि त, सस्पेन्स भन्ने हुन्छ नि त, त्यस्तो केही छ कि छैन बिहाइन्ड the scene?
हजुर। बिहाइन्ड the scene भन्नुभएको हजुरले? बिहाइन्ड the scene उसलाई सोध्नु, उसलाई यिनीहरूले धेरै रमाइलो गर्छ।
मलाई आयो। अब बिहाइन्ड the cinema चाहिँ अब ट्रेलरमा पनि देख्नुभएको छ होइन, शिल्पा र आयुषको क्यारेक्टर छ, अनि त्यहाँ म पनि छु। अनि हाम्रो त्यहाँ ट्रेलरमा पनि एउटा इन्टेन्स सिन छ नि त आयुष र मेरो, मैले पुस गरेर उसलाई मजाको भनेको छु। सो त्यो नै हुनसक्छ हेर्नुहोस् होइन, किनभने यहाँ तिनजना छ, अब लभ स्टोरी भनेको छ, ट्राइङ्गल पनि हुनसक्छ होइन, या स्क्वायर पनि हुनसक्छ, जे पनि हुनसक्छ। सो त्यही हिट पोइन्ट भनौँ न होइन, कि के हो क्युरियोसिटी एउटा।
त्यो चाहिँ सिनेमा हेर्नै पर्छ होइन।
हजुर, सिनेमा हेर्नै पर्छ यसको लागि चाहिँ। अनि ट्रेलरमा जति देखाइएको छ त्यो I think 10% मात्र हो मुभीको, त्यसमा धेरै नै स्टोरी डिफ्रेन्टै छ जस्तो ट्रेलरमा देखाएको छ।
हजुर
ट्रेलर हेरेर स्टोरी गेस गर्न चाहिँ मिल्दैन, अलिकति डिफ्रेन्ट नै छ स्टोरी चाहिँ।
हजुर,
अनि त्योभन्दा साथसाथै फ्यामिली ड्रामा पनि छ यसमा। So I really request our audiences to go and watch with your family, किनभने यसमा आमा बुवाको माया पनि छ आफ्नो छोराछोरीप्रति होइन, छोराछोरीले कसरी चाहिँ हेर्ने आमा बाउलाई, अनि प्लस फ्रेन्डसिपको बारेमा छ, लभको बारेमा छ। सो ओभरअल सबै एउटा थालमा जो सबै छ भनौँ न।
सबैजनाले सबैमा रिलेट गर्न सक्नुहुन्छ as a individual character.
हजुर, सबै हजुर।
Okay, अब कुराकानीको अन्तिममा छौँ है, अब धेरै लामो अन्तर्वार्ता पनि हेर्नु हुँदैन कि दर्शक महानुभावहरू होइन। अब जस्तो आउँदैछ सानो मन असार 27 गतेबाट होइन, शिल्पाजीले फेरि पनि दर्शकलाई एउटा चाहिँ कोसेली उपहार लिएर आउँदै हुनुहुन्छ, सक्षमजीको देवी चलचित्र है, समग्र अब राम्रो होस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अन्तिममा यो इन्टरभ्यू हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही अघि मैले भनेको जस्तै it's family drama छ, लभ स्टोरी छ होइन। अनि यसमा म्युजिक एकदमै राम्रो छ, तपाईँहरूलाई त्यो हजुरहरूको 2 घन्टा वेस्ट हुँदैन हलमा टिकट काटेर हेर्नुपर्छ, हजुरको पैसा र टाइम चाहिँ वेस्ट हुँदैन मुभी हेरेपछि है। हामी जति सक्दो ट्राई गर्छौँ एउटा क्वालिटी सिनेमा दिने, in terms of sound, in terms of acting, in terms of direction. So एकचोटि गएर हेरिदिनुहोस् होला, असार 27 गते जुलाई 12मा रिलिज हुँदैछ सानो मन। अनि I hope you will like it. अनि राम्रो लागेछ भने राम्रो भनिदिनुहोस् होला, नराम्रो लागेछ भने नराम्रो भनिदिनुहोस्, सो that हामी नेक्स्ट टाइम इम्प्रुभ गरेर फेरि नयाँ के प्रस्तुत गर्न सक्छौँ।
हुन्छ, thank you so much कुराकानीको लागि समय
हस्, thank you so much.
Thank you so much.
छुट्याइदिनु भयो होइन। यहाँको चलचित्रले राम्रो व्यापार गरोस्, फेरि पनि म भन्छु राम्रो होस् है त।
हस्
Thank you, thank
हस्, thank you so much,
हुन्छ,
you, thank you.
thank you so much.
thank you, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.